Hello everyone guys, welcome back to my channel. आज कम्पिटिटिभ रिगार्डिङ इम्पोर्टेन्ट न्युजहरू ल्याएको छु, जस्तै कि फनी जेडीबाट छ भने फाइनल के भन्नुभएको छ भने हैन, नेपालबाट दुबई नआउनु होला भन्न चाहे उहाँले भन्नुभएको छ टुरिस्ट भिजामा हैन। यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
के कुरा भन्दाखेरि मैले तिमीहरूलाई के भने भन्दाखेरि यदि तिमीहरू नेपालबाट दुबईमा आउँछौ त्यो पनि टुरिस्ट भिजामा र काम खोजेर वर्किङ भिजा गर्छु म भनेर आउँछ भने चाहिँ नआऊ। के भन्यो भन्दाखेरि यदि तिमीहरू नेपालबाट टुरिस्ट भिजामा आएर यहाँ वर्किङ भिजामा कन्भर्ट गरेर आउँछौ भन्यो भने चाहिँ नआऊ, तिमीहरू जाम लाउने हो, मर्ने गरेर दुःख पाउँछौ। कस्तो दुःख भन्दाखेरि हेर जाम लाउने हो, दुबईमा सबभन्दा महँगो कुरा के भन्दा खाना र बस्नलाई है। अनि त्यसपछि टुरिस्ट भिजा 60 दिनको हुन्छ, 60 दिनमा तिमीहरूले काम पाउँछौ भने पनि 100% छैन। सो तिमीहरू नेपालबाट दुबई आउँदाखेरि पहिले 2.5 देखि 3 लाखसम्म पैसा खर्च गर्छौ, यहाँ आएर खाना बस्न छुट्टै पैसा खर्च हो। सो त्यो बाहेक अनि तिमीहरू 60 दिनमा काम पाएन भने तिमीहरू भिजा एक्जिट गर्नै पर्ने हुन्छ, त्यसको लागि अर्को 45-50 हजार रुपियाँ अर्को खर्च हुन्छ हो। सो 3-4 लाख खर्च गरेर यहाँ आएर काम गर्छु भनेर आउनुभन्दा उतै एउटा राम्रो एजेन्सी खोज, आऊ मजाले। अनि यदि तिमीहरूको मेरो जस्तो दाइ छ भने चाहिँ आऊ, फेरि टुरिस्ट भिजामा आऊ, किनकि मेरो दाइ त एकदम सपोर्टिभ छ। हुन त बाउपछि भनेको अर्को नै दाइ नै हो नि त, त्यसमाथि मेरो त दुइटा दुइटा दाइ छ, दुइटै सपोर्टिभ छ, दुइटा दुइटा बाउ पाएको छु मैले होइन। सो त्यसैले मेरो जस्तो दाइ छ जसले तिमीहरूलाई मर्ने गरेर सपोर्ट गर्छ, जसले तिमीहरूको आफ्नो छोरा जस्तो केयर गर्छ भने चाहिँ आऊ, फेरि ढुक्कले आऊ, बस आफ्नो दाइसँग बस, फेरि दाइको राम्रो इन्कम नै हुनु पऱ्यो नि फेरि। ओके, सो त्यही कारणले भने अब मैले तिमीहरूलाई के भनेको भन्दाखेरि नेपालबाट टुरिस्ट भिजामा दुबई आएर वर्किङ भिजामा काम गर्छु भन्यो भने चाहिँ नआऊ। यदि तिमीहरूसँग चाहिँ त्यो छ कि डेडिकेसन छ, फेरि खत्रै डेडिकेटेड छु म, जति पैसा खर्च गरेँ नि यहाँ जतिमा पनि काम गरिदिन्छु म भनेर आउँछ भने फेरि आऊ। It's your choice, my life my rules of course होइन। सायद मैले तिमीहरूको हरेक प्रश्नको उत्तर दिएँ होला है। अब तिमीहरूसँग केही प्रश्न छ भने मलाई फेरि सोध, कमेन्ट बक्समा सोध, नसोध्नु मलाई नसोध्दै हुन्छ केही फरक पर्दैन। तैपनि मैले भन्नुपर्ने कुराहरू मैले भनिदिएँ, गर्नुपर्ने कुराहरू मैले गरिदिएँ, देखाउनु पर्ने कुराहरू सब।
क्लिपहरू बुझिहाल्नु। आज न्युज चाहिँ वासुदेव मल्ल छ होइन, फाइनली मैले स्क्यामको बारेमा कुरा गर्नुभएको छ भने इसेवामा होइन 5000 इन्भेस्ट गऱ्यो भने होइन 5 लाख यति आउँछ भनेर होइन, यसरी रिगार्डिङ होइन मैले के कुरा गर्नुभएको छ, फेसबुक आइडी ह्याक गर्ने पनि यसरी भनेर के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
के स्किम भएको छ भन्दा एउटा चाहिँ मेरो क्लासको क्लासमेट साथी होइन, केटी साथी हो, त्यसको आइडी चाहिँ कसले ह्याक गरिदिएछ। अनि ठ्याक्कै मलाई है अहिले यसो मोबाइल चलाइरहेको थिएँ, मेसेजमा है मेसेन्जरमा मेसेज आयो क्या त्यसको, के भनेछ भन्दा म हजुरहरूलाई देखाउँछु है ल। खोइदेऊ त, यहाँ छ है। यहाँ के भनेछ डियर, यहाँ के भनेछ dear Sushma Thapa Magar you have receive NPR 500 for trading platform भनेछ। अनि तल के आएछ भन्दाखेरि है, अनि यता इसेवामा यत्रो पैसा देखाएको छ है, यहाँ 5,00,500 भनेछ। अनि तल लेखेछ कि लिङ्क सिङ्क पठाएछ मलाई। ओइ मा दाबी हो ए।
ओइ पागल।
ओइ मा थाहै केही हुन्न भित्र त्यो दाबीमा।
रेकर्ड भइरहेको
के के लेखे चाहिँ पढ्न सक्नुहुन्छ। यो एसइटिओ सत्ता रहेछ पहिलो मेरो विषय हजुर पढ्न सक्नुहुन्छ। तर यहाँ चाहिँ हजुरहरूभित्र
फेरि गर न, यो बात फेरि गर।
ए, भइहाल्छ, त्यो एडिट गर्न मिलिहाल्छ, केही छैन त्यहाँ, त्यो छ होइन साथीहरू। अनि यहाँ के के लेखेको छ यत्रो, हजुरले 500 रुपियाँमा हालेपछि है हजुरले 5 लाख कमाउनुहुन्छ अरे क्या। त्यो नि कसैले विश्वास गर्छ गर्दैन नि है, तर त्यस्तै त्यस्तै लाटा लुटीहरूले चाहिँ गर्छन्। पहिला यस्तै मेरो पहिला मेरो एउटा फेसबुक पेज नि यस्तै लिङ्क सिङ्क आयो होइन, मैले क्लिक गरेँ, त्यतिखेर मेरो एउटा फेसबुक पेज कसैले ह्याक गरिदिएको थियो क्या। त्यो पहिलाको वासुदेव मल्ल भन्ने फेसबुक पेज ह्याक गरिदिएको यस्तै कारणले त्योबाट म पछि यस्तो सचेत भएँ नि होइन, त्योदेखि त्योबाट। अनि त्यसैले मैले अहिले हजुरहरूलाई मैले भन्न लागिरहेको होइन, मसँग भएको कुरा आफूलाई मैले भोगेको कुरा म हजुरहरूलाई भन्छु, किनकि म हजुरहरूलाई मेरो फ्यामिली मान्छु के। त्यसैले यस्तो यस्तो छ, हजुरहरू चाहिँ यस्तो लिङ्कहरू आयो भने यस्तो क्लिक नगर्नु होला, विश्वास नगर्नु होला भन्न चाहन्छु। त्यही हो। त्यही हो साथीहरू। ल, अहिले
वासुदेव मल्लको क्लिपहरू बुझिहाल्नु होला। अनि म पनि के भन्न चाहन्छु भने हजुरले यस्तो लिङ्क आए पनि ओपन नगर्नु होला भन्न चाहेँ। अनि आजको न्युज चाहिँ डन थापा मगर होइन चान्स ब्रदरबाट छैन, फाइनल न्यू सङ आएको छैन, ट्रेन्डिङ 6मा 5मा छैन। यसै रिगार्डिङ ट्रेन्डिङ 1मा आउनु पर्यो भने डन थापा मगरले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नु।
चेवाङ ब्रदरको चाहिँ अहिले नयाँ गीत ट्रेन्डिङमा पनि छ, त्यो वानमा
वानमा छैन, 3 4मा होला।
होइन, त्यो आउनु पर्यो भने के वानमा आउनु पर्यो, यो भ्लगबाट आउनु पर्यो।
ए, आउनु पर्यो। यो भ्लगबाट आउनु पर्यो।
चेवाङ ब्रदरको अफिसियल च्यानलमा गएर त्यो भिडियो तिम्रो मायामा, तिम्रै मायामा त्यहाँ चाहिँ कमेन्ट चाहिँ मेरो अडियन्सले चाहिँ के गर्नु पर्यो भने डोना थापा च्यातर च्यातरबाट आएको यो गीतमा चाहिँ भनेर चाहिँ कमेन्ट हान्नु पऱ्यो।
तिम्रै मायामा चाहिँ गीत चाहिँ तिम्रै मायामा। सही हो।
अनि ट्रेन्डिङ वानमा चाहिँ ल्याउनै पऱ्यो एनी how, होइन? एनी जसरी पनि।
जसरी पनि।
यतिको भयो भने चाहिँ बबालै हुन्छ होला है।
होइन, यो आउनै पऱ्यो, आएन भने फेरि च्यातर च्यातर हुन्छ तपाईँहरूको, होइन? सो हस् हस्, तपाईँलाई एकदमै बेस्ट विसेस।
Thank you brother, thank you, thank you so much यार, thank you.
ट्रेन्डिङ वानमा कसम पुग्यो।
म तपाईँहरूको कमेन्ट पढ्छु है फेरि, हाम्रो डोना ब्रदरको च्यातर च्यातर कमेन्ट चाहिँ पढ्छु म फेरि।
ल।
डोनाको दामी छ त्यो।
होइन होइन, राम्रै होला, होइन? ल, कमेन्ट चाहिँ फेरि हाम्रो पावर पनि देखाइदिउँ न अडियन्सको भनेर कमेन्ट चाहिँ गर्नु होला, ठोक्नु होला है।
सही हो, सही हो। म डेफिनेटली पनि पढ्छु उहाँकोबाट आउनुभएको सबै कमेन्ट्सहरू।
ल, सेयर सपोर्ट सबै हुन्छ क्या त्यहाँ, झ्यार झ्यार भइसक्यो।
ट्रेन्डिङ वानमा पुग्ने भनिसकेपछि त सक्यो गर्ने होइन, अब के के हुन्छ हुन्छ त्यहाँ।
सक्यो त। यस, पुरै एफोर्ट लाउनु पऱ्यो।
पुरै एफर्ट लाउनु पऱ्यो, एफर्ट चाहिँ।
त्यसकै छैन आजको न्युजमा भेटिन्थ्यो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुमा सब्सक्राइब गर्दैन भन्न चाहे। अनि म के भन्न चाहन्छु भने मेरो न्युज च्यानल पनि छ भने हजुरले डिस्क्रिप्सन बक्समा चेकआउट गर्न सक्नुहुन्छ, नभए जावेक भ्लग पनि सर्च हान्न सक्नुहुन्छ होइन। त्यही नै हो। अनि आजको भिडियोमा यति नै भन्न चाहेँ। अनि यति भन्दै बिदा माग्छु, बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है।